दार्जीलिङ रामकृष्ण शिक्षा परिषद बाल उच्चतर माध्यमिक बिद्यालयले आज 212 औ आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती बिद्यालय प्राङ्गणमा भव्य साथ पालन गरे। कार्यक्रममा विद्यार्थीहरूद्वारा नृत्य, गीत, कविता, नाटक आदि प्रस्तुत गरे। विद्यालयका प्राचार्य डाक्टर मिलन तामाङले भानुभक्त जयन्तीलाई प्रकृतिसँग आबद्ध बनाएर नानीहरूलाई वृक्षारोपण गर्नुपर्ने विषयमा जोड दिए। यो कार्यक्रमलाई भाषा आन्दोलनमा शहीद हुने वीरहरूलाई समर्पण गर्दै विद्यालयका सहशिक्षक अजय थापाले कविता पनि प्रस्तुत गरे।
म कविता भन्न सकिरहेको पनि छुइनँ, माफ गर्नुहोला। सम्झनाको आयु सबैभन्दा कम कुन देशको हो जान्नु। सम्झनाको आयु सबैभन्दा कम कुन देशको हो जान्नु। शहीदलाई पनि भुल्न सक्ने दार्जिलिङ हो मान्नु। शहीदलाई पनि भुल्न सक्ने दार्जिलिङ हो मान्नु। शहीदको रगतले पनि मलिलो नहुने रुखो छ माटो। शहीदको रगतले पनि मलिलो नहुने रुखो छ माटो। सपना देख्न निषेध यहाँ, सपना देख्न निषेध यहाँ, नाटक र यथार्थ कसरी छान्नु। रगतको होली खेली, रगतको होली खेली उत्सव मनाउँदै गए उनीहरू। रगतको होली खेली उत्सव मनाउँदै गए उनीहरू। समाधि धरी हराउने ठाउँलाई कसरी महाकालको ठान्नु। समाधि धरी हराउने ठाउँलाई कसरी महाकालको ठान्नु। चहल पहल त्यही छ बजारमा, चहल पहल त्यही छ बजारमा, मानौ केही भएकै छैन। चहल पहल त्यही छ बजारमा, मानौ केही भएकै छैन। हृदयलाई धरी ढुङ्गा बनाई कसरी जीवन धान्नु। हृदयलाई धरी ढुङ्गा बनाई कसरी जीवन धान्नु। आमाको आँसु ओभानो नभई तिमी नाच्न थाल्यौ। आमाको आँसु ओभानो नभई तिमी नाच्न थाल्यौ। आँसुको सराप नलागोस् भन्छु, आँसुको सराप नलागोस् भन्छु।
आदिकवि भानुभक्त आचार्य। तनहुँको त्यो पावन भूमिमा उदायो साहित्य आकाशको भानु, धनञ्जय र धर्मवतीको घरमा श्रीकृष्ण बाजेबाट संस्कृतको सामान्य ज्ञान लिएर गए बनारस नपाएको ज्ञान पाउनलाई। फर्के ती बनारसबाट महाज्ञानी भएको अहङ्कार बोकेर, फर्के ती बनारसबाट महाज्ञानी भएको अहङ्कार बोकेर। एक दिन बसेका थिए वृक्षमुनि आत्मप्रशंसा गर्दै अन्तर्मनमा। एक दिन बसेका थिए वृक्षमुनि आत्मप्रशंसा गर्दै अन्तर्मनमा। छेउमा एउटा घाँसी खुसी भई काट्दथ्यो घाँस आफ्नो गाईलाई भनी। छेउमा एउटा घाँसी काट्दथ्यो घाँस आफ्नो गाईलाई भनी। भानुभक्त अचम्म भएर गएर सोध्यो छेउमा, दाई को हो तिमी छाती बडो फुल्याएर? भानुभक्त छेउमा गएर सोध्यो, दाई को हो तिमी बडो छाती फुल्याएर?
उता घाँसी बडो विनम्र भएर भन्यो, बाजे तपाईँले मलाई चिन्नु भएन? म त तपाईँलाई चिन्छु। तपाईँ त श्रीकृष्ण आचार्यको नाति भानुभक्त आचार्य पो रहेछ, होइन र? भानुभक्त घमण्डसहित भन्यो, हो, मै हो भानु, मै हो भानु। घाँसी विनम्र भई भन्यो, यो घाँस काटी म पैसा कमाउँछु, आफ्नो जीविका चलाउँछु र उब्रेका पैसाले म इनार खनाउँछु। पछि मेरो नाम केही रहोस् भनेर म इनार खनाउँछु। भानुभक्त अचम्मित भएर सोच्यो, अहो यो घाँसीको त यत्रो ठुलो सोच रहेछ, म यत्रो ठुलो कुलको भानुभक्त भई आज यस्तो तुच्छ। भानुभक्तका आँखा खोले, भानुभक्तको अहङ्कारको फुट्यो सिसी, भानुभक्तको अहङ्कारको फुट्यो सिसी। लेखे, हातमा कलम समाई लेखे उनले प्रथम कविता घाँसी। लेखे अझ धेरै कान्तिपुरी नगरी, भक्तमाला वधु शिक्षा, एक मन चित्त लगाई चाकरी गर्या जस्ता जस्ता अनेक। तर यो भन्दा पनि बढ्दो उनको कृति भानुभक्तीय रामायण। बुझ्दैनथे त्यस समयका नेपालीहरूले संस्कृतका क्लिष्ट शब्दहरू, बुझ्दैनथे त्यस समयका नेपालीहरूले संस्कृतका क्लिष्ट शब्दहरू। यहीदेखि भानुभक्तले अनुवाद गरे संस्कृतको रामायण नेपालीमा कारागारभित्र बसी बसी। यहीदेखि भानुभक्तले अनुवाद गरे संस्कृतको रामायण कारागारभित्रै बसी बसी। जन जनको माझमा आफ्नो कृति पुर्याएर नै बने उनी विधिमान केसरी यदुनाथ पौडेल। बसन्त शर्मा स्वानन्द दास भन्दा पनि नेपाली साहित्यमा आदिकवि। यही देखाएर पनि उनी नेपाली साहित्यमा विधिमान केसरी यदुनाथ पोखरेल, बसन्त शर्मा भन्दा पनि आदिकवि। धन्यवाद।
नमस्कार। विशेष गरेर आज आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती रामकृष्ण शिक्षा परिषदको प्राङ्गणमा आज हामीले आधिकारिक रूपमा गऱ्यौँ। हुन त 29 गते असाढ अथवा अङ्ग्रेजी क्यालेन्डर अनुसार 13 जुलाई परे तापनि 13 तारिकको दिनै हाम्रो अफिसियली कार्यक्रम भएर दार्जिलिङको चौरस्ता अनि तपाईँको भानुभवनमा ठुलो कार्यक्रममा भागीदारी हुनुको कारणले गर्दाखेरि त्यो गर्न सकेनौँ। र 14 तारिकको दिन पनि हाम्रो श्रद्धेय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको एउटा वृक्ष आमाको नाममा भन्ने जुन कार्यक्रम थियो, त्यसको लागि पनि पश्चिम बङ्गालमा मनाएको कारणले गर्दा त्यो पनि हामीले बृहत रूपमा फरेस्ट डिपार्टमेन्टको निमन्त्रणामा हामीले त्यो पालन गरेको कारणले गर्दा आज 15 जुलाईमा चाहिँ पाठशालामा हामीले मनाइरहेको छौँ। अनि यो कार्यक्रम अति सभ्य अनि अति भव्य रूपमा हामीले पालन गऱ्यौँ। मलाई चाहिँ यो महसुस भइरहेको छ।
रेनाउन्ड गभर्नमेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।